साथीहरू, यो चाउचाउ लभर भनेको चाहिँ यस्तोलाई भनिन्छ होला हो। चाउचाउ देख्न सक्नुहुन्छ होइन, कहिलेकाहीँ के खाम के खाम हुन्छ नि त। अनि भुटेको भातमा टक्क लाएर चाउचाउको मसला, चाउचाउ हालेर अन्डा हालेर खानुको मजै बेग्लै होइन। चाउचाउ लभर भएपछि चाहिँ यत्तिको त हुनु पऱ्यो नि त साथीहरू। चाउचाउमा झोल हालेर पनि मनपर्छ, चाउचाउमा पास्ता हालेर पनि मनपर्छ, चाउचाउ फ्राई पनि मनपर्ने, जे गर्दा पनि मनपर्ने होइन। अनि मेरो छोरालाई देख्न सक्नुहुन्छ है, आफूले नखाइ नखाइ आधीभन्दा बढी नै छोरालाई खाओस् न त भनेर राखिदिएको, सब भुइँबाट फाल्ने, पानी हाल्ने, के के गर्यो गर्यो। अनि यो रस चाहिँ मेरै छोराको लागि भनेर खान लागेको साथीहरू। यो खायो भने दुध आउँछ अरे नि त, त्यो भएको भएर चाहिँ बच्चाकै लागि भए पनि खानु पऱ्यो है, के गर्नु र। यो आमा भइसकेपछि के के हो के के हो, झोलिलो सोलिलो आफूलाई खान मन त पर्दैन थियो, तर पनि अब खाने बाध्यता होइन। खाओस् भनेर छोरालाई छोड्दै ऊ यस्तो गर्छ कि खालि दिएन भने पनि झगडा गरेर हैरान हैरान गर्छ, अनि दियो भने पनि यस्तो खेर फाल्छ, के गर्नु र। म चाहिँ यो ज्वानोको दाल सुप पिइरहेको छु, छोरो पानी खाइरहेको छ होइन। अनि ज्वानो सानो झोलिलो खानेकुरा आफूलाई खासै खानु मन नपर्ने है, अब खानै पर्यो, के गर्नु, नखाए पनि भएन। अब मैले चाहिँ पकाइसकेँ, पकाएर चाहिँ अब आमा छोरा खाऊँ न त भनेर लिएर आएको। छोराको पारै बेग्लै छ क्या, अब छोरो फेरि दिएन भने पनि ठुस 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 गरेर हैरान हैरान गर्छ होइन। अनि त्यसपछि खाऊ न छोरो, खाऊ न बाबा भनेर पकाएर भए पनि अन्डा भए पनि खुवाइदिनु पऱ्यो भनेर आफूलाई फेरि आफू भोको भए त केही फरक पर्दैन होइन। छोरोले खाएन भने फेरि यति टेन्सन हुन्छ आफूलाई फेरि बाबा, बरु आफू पेट भोको भए केही हुँदैन, छोराले खाएन भने टेन्सन हुन्छ कि त्यसले खाएन, अब त्यो भोकै भयो भने टेन्सन हुन्छ होइन। के गर्नु, यो आमाको मन, आमाको चित्त बुझ्ने गाह्रो, बच्चालाई नखुवाइसम्म अनि बच्चा नसुतेसम्म चाहिँ आमालाई पिर पर्दो रहेछ। के गर्नु, यो आमा हुन नि कति गाह्रो बाबा, कहिले हजुरआमा बन्नु बस्तो भइसक्यो मलाई चाहिँ होइन। सो त्यही नै हो साथीहरू, कहिलेकाहीँ चाहिँ के खाम के खाम हुँदो रहेछ कि, यसरी खाँदा पनि कहिलेकाहीँ चाहिँ मिठो हुँदो रहेछ हौ, के गर्नु र जिन्दगी। बच्चाहरू धेरै दुध खुवाउनु भयो होला, छिनछिनमै भोक लागिरहने कि। अनि अब आफू मात्रै खाएर पनि भएन, अनि बच्चालाई नि यसो खुवाउँदै खुवाइरहेको छु म चाहिँ होइन। ऊ चाहिँ खालि खानै मानिरहेको छैन कि, खाएको पनि उकाल्दै फाल्दै गरिरहेको छ कि, उसलाई सन्चो पनि छैन नि त, त्यो भएको भएर अनि खानै मान्दैन, खानै मान्दैन, के गर्नु र। त्यही तातो पानी अलिकति खान्छ, त्यो खानै मान्दैन कि साथीहरू। म परिसान भइसकेँ कसरी खुवाउने भनेर होइन। त्यही खान्छतिर पनि पानी पानी खाने हो, पानी खाने हो, खानै खोज्दैन है। 5-6 दिन पनि बढी नै भइसक्यो कि नखाएको चाहिँ होइन। खान्छ कि भन्यो खाँदैन, अब खान्छ कि भन्यो खाँदैन है। हुन त अब सन्चो नभएर पनि नखाएको होला है, अब हामीलाई पनि सन्चो नहुँदा खान मन लाग्दैन नि त, त्यस्तै भयो होला हुनु त है। मरे नखाएर तनाव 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 भइसक्यो म चाहिँ होइन, कसरी के गरी खुवाउने भनेर चाहिँ होइन। उसले खाना नखाएपछि छिनछिनमै दुध खान खोज्ने कि, अनि हैरान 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 परिसान भइसक्यो म, कसरी यो भात खुवाउने बनाउने भनेर सोचेर हैरान भइसक्यो। सो त्यही नै हो साथीहरू, आमाको मन जे गर्दा पनि जसो गर्दा पनि चित्त नबुझ्ने। सो बाई बाई एभ्रिवान, सबैजनालाई have a good day. Bye bye भनेर छोरो भनेको मरे मानेन।